नमस्ते, आज मिति 2081 साल 12 महिना 14 गते र आज नेप्से 41.43 अङ्कले बढ्दै 2663.30 बिन्दुमा क्लोजिङ दिएको छ र हिजो 39 अङ्क बढेको नेप्से आज चाहिँ 41 अङ्क बढेको छ र मार्केटको सेन्टिमेन्ट चाहिँ पोजिटिभ हुँदैछ। अर्को हप्ता चाहिँ राम्रो हुने सङ्केत देखिन्छ मेरो साइडबाट र हेरौँ चार्टतर्फ नै। आज नेप्से 41.43 अङ्क बढ्दै गर्दा सबैभन्दा धेरै बढ्नेमा परेको छ ट्रेडिङ इन्डेक्स, त्यसपछि बढ्नेमा परेको छ माइक्रो फाइनेन्स, इन्भेस्टमेन्ट र समग्रमा सबै नै सब इन्डेक्स आज चाहिँ ग्रिन भएर बन्द भएको छ। र नेप्सेको राम्रो कुरा भनेको नेप्सेको आरएसआई आज 44.95 बिन्दुमा क्लोजिङ दिएको छ र आरएसआईको पोइन्ट अफ भ्यूबाट हेर्दा 40 भन्दा भित्र बस्ने बित्तिकै चाहिँ एउटा तपाईँको स्मुथ र्याली आउने देखिन्छ आरएसआईबाट, जुन चाहिँ यसमा हिडन बुलिस डाइभर्जन प्याटर्न थियो अहिले चाहिँ भ्यालिड भएको छ र आगामी दिनमा नेप्से राम्रो हुने देखिन्छ। र म्याक्डीबाट चाहिँ स्टिल सेल सिग्नल भ्यालिडै छ अहिले पनि र आइतबार मार्केट बढेछ भने म्याक्डीले पनि तपाईँको बाई सिग्नल दिने जस्तो देखियो। र आज मार्केटको भोल्युम जम्मा रहेको छ 5 अर्ब 22 करोड र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टप टर्नओभरमा परेको छ एचआरएल, टप भोल्युममा परेको छ एचआरएल र टप ट्रान्जेक्सनमा पनि परेको छ एचआरएल। र नेप्सेको चार्ट लगाउँदै गर्दाखेरि हिजो मैले तपाईँले भोलिको दिनमा चाहिँ आजकै क्यान्डलको लोलाई चाहिँ तपाईँले स्टप लस राखेर बाई गर्न मिल्छ भन्दै गर्दा जसले रिस्क लिनुभयो उहाँहरूलाई सायद मार्केटले चाहिँ राम्रै सेन्टिमेन्ट देखिन्छ, जुन चाहिँ बढ्ने जस्तो देखिन्छ अहिलेको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि। र नेप्सेलाई 1 आवरको टाइम फ्रेमबाट हेर्दाखेरि कस्तो देखिन्छ त? 1 आवरको टाइम फ्रेमबाट हेर्दाखेरि चाहिँ रिसेन्टली यसले 1 आवरमा ब्रेक गरेको छ, जुन हिजो मैले 5 मिनट र 15 मिनटमा चाहिँ सानो टाइम फ्रेममा नेप्से राम्रो भइसकेको छ र ठुलो टाइम फ्रेममा चाहिँ राम्रो हुन बाँकी छ भन्दै गर्दा म्याक्डीले चाहिँ आज 1 आवर बेसिसमा चाहिँ तपाईँको 22 सिग्नल दिएको छ म्याक्डीबाट 1 आवरको टाइम फ्रेममा। र आरएसआई पनि 1 आवरको टाइम फ्रेमबाट हेर्दा 56.62 बिन्दुमा आइपुगेको छ। र अब नेप्से माथि जाँदै गर्दाखेरि 1 आवरको टाइम फ्रेमबाट हेर्दाखेरि नेप्से तपाईँको कहाँ कहाँ रोकिन्छ त भनेर हामी चेक गरौँ। नेप्सेले रिसेन्टली ब्रेक गर्नुपर्ने जोन थियो 2652, जुनलाई आज ब्रेक गरेको छ। र अब नेप्से माथि जाँदै गर्दाखेरि चाहिँ तपाईँको अर्को एउटा जोन भनेको 2725 देखि 2745 रहन गयो। र नेप्से तपाईँको ब्याक टु ब्याक जस्तै आज पर्फर्म गरे जस्तै जाने हो भने नेप्से तपाईँको राम्रै माथि जाने देखिन्छ। र यो सानो टाइम फ्रेमबाट भन्दा पनि ठुलै टाइम फ्रेमबाट हेरौँ, आज मार्केटले कन्फर्मेसन दिएको छ र नेक्स्ट विक तपाईँको यो चाहिँ अब राम्रो जाने कि नजाने भन्ने कुरा चाहिँ अलिकति अन्यलै छ अहिले पनि। जसअनुसार चाहिँ मार्केट चाहिँ सायद पोजिटिभ नै देखिन्छ र माथि जाँदै गर्दा अबको टार्गेट भनेको 2735 देखि 2745 चाहिँ नेप्सेको अबको टार्गेट रहनेछ, फर्स्ट टार्गेट। र सेकेन्ड टार्गेट रहनेछ नेप्सेको 2867 देखि 2929, जुन चाहिँ रिसेन्टली हाईबाट झरेको जोन। र सबै टाइम फ्रेमबाट हेर्दाखेरि नेप्से राम्रो देखिन्छ। यसलाई मैले विकली टाइम फ्रेममा लगेँ भने पनि तपाईँको विकली टाइम फ्रेममा चाहिँ पिन बार जस्तो क्यान्डल बनेको छ, जुन चाहिँ वान अफ the positive कुरा हो। विकली टाइम फ्रेमबाट हेर्दा चाहिँ नेप्से एकदमै राम्रो देखिन्छ, जुन चाहिँ मैले तपाईँलाई चार्ट जुम गरेर देखाउन चाहेँ र यो बक्सा एकचोटि मेट्न चाहेँ, जुन तपाईँको रिसेन्टली झर्दै गर्दाखेरि चाहिँ आज नेप्सेमा विकली टाइम फ्रेमबाट चाहिँ यो पिन बार जस्तो क्यान्डल बनेको छ। र एउटा पोजिटिभ कुरा के छ भन्दा नेप्सेको जुन जोन 2443 देखिको तपाईँको जोन भन्दै गर्दा विकली टाइम फ्रेममा चाहिँ अब यो जुन लो छ रिसेन्टली बनेको यतापट्टिको लो, त्यसलाई चाहिँ यो विकको क्यान्डलले चाहिँ मिटिगेसन गरेको छ, जस अनुसार तपाईँको यसलाई टच मात्रै गरेको छ। 2545 देखि 2586 हुँदै गर्दा त्यो जोनलाई चाहिँ यो विकको क्यान्डलले टच गरेको छ र आगामी दिनमा यो तपाईँको माथि नै जाने देखिन्छ। र म्याक्डीबाट चाहिँ स्टिल सेल सिग्नल नै छ विकली टाइम फ्रेममा, तर नेप्से तपाईँको राम्रो हुँदै गर्दाखेरि बिस्तारै यसमा पनि बाई सिग्नलमा सायद कन्भर्ट हुन्छ होला। र नेप्सेको आरएसआई विकली टाइम फ्रेममा 50.83 रहेको छ र आगामी दिनमा तपाईँको नेप्से चाहिँ राम्रै जाने देखिन्छ। र एकचोटि हामी विकली टाइम फ्रेमबाट फिबोनाची लगाएर पनि हेरौँ। विकली टाइम फ्रेमबाट फिबोनाची लगाउँदै गर्दाखेरि नेप्सेको फर्स्ट टार्गेट भनेको रहनेछ कति भने 0.61 2743, जुन मैले तपाईँलाई अघि नै 1 डेको टाइम फ्रेमबाट देखाउँदै गर्दाखेरि नेप्सेको फर्स्ट टार्गेट चाहिँ त्यो हुन गयो भने सेकेन्ड टार्गेट चाहिँ 2929 नै हो र थर्ड टार्गेट चाहिँ यसले 3061 भनेर देखाउँछ, जुन चाहिँ अब विकली टाइम फ्रेमबाट हेरेको हुनाले टाइम फ्रेम पनि तपाईँको मिट हुने चाहिँ विकली नै भनेर कुर्नु पर्यो। र नेप्से समग्रमा राम्रो नै छ, जुन चाहिँ आज सिग्नल दिएको छ र सायद भोलिको दिनमा यो अब आज बनेको क्यान्डलभन्दा माथि सस्टेन भएर जान्छ र रिसेन्टली बनेको लो जुन 2580 को लोलाई चाहिँ ब्रेक नगरिकन यहीँबाट करेक्सन आए पनि सस्टेन भएर जान्छ भने नेप्से तपाईँको नेक्स्ट विक चाहिँ राम्रो मुभ आउने देखिन्छ है। लागौँ अब हामी सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो banking sub index. Banking sub इन्डेक्समा आज रेड क्यान्डल फर्म भए पनि 12.18 अङ्क बढेको छ र ब्याङ्किङ सब इन्डेक्स पनि तपाईँको आरएसआई बेसिसबाट 44.38 मा पुगेको हुनाले सायद यो पनि राम्रै जाने देखिन्छ।
अर्को छ डेभलपमेन्ट। डेभलपमेन्ट पनि तपाईँको आज राम्रै बनेको छ, जुन आरएसआई 41.67 बिन्दुमा आइपुगेको छ र हिजोको क्यान्डलभन्दा माथि क्लोजिङ भएको हुनाले यो पनि फर्दर माथि जान सक्ने सम्भावना रह्यो। र फाइनेन्स इन्डेक्समा चाहिँ सानो क्यान्डल बनाएको छ, जुन तपाईँको आरएसआई 40.65 बिन्दुमा आइपुगेको छ र नेप्से बढ्दै गर्दाखेरि सबै सब इन्डेक्स राम्रो हुँदै गर्दाखेरि फाइनेन्स सब इन्डेक्स पनि अहिलेलाई राम्रो बनेको छ र यो रिसेन्ट हाईलाई ब्रेक गर्छ भने फाइनेन्स सब इन्डेक्स पनि फर्दर माथि जान सक्ने देखिन्छ। अर्को छ hotel and tourism. Hotel and टुरिज्मको पनि आरएसआई 40.29 बिन्दुमा आइपुगेको छ र यो पनि रिसेन्ट हाईलाई ब्रेक गर्छ भने फर्दर माथि जान सक्छ। अर्को रहेको छ hydro power sub index. Hydro power sub इन्डेक्सको चाहिँ आरएसआई 35.95 रहेको छ र आरएसआई बेसिसबाट चाहिँ कन्फर्मेसन भइसकेको छैन हाइड्रो पावर इन्डेक्स अझै फर्दर माथि जान्छ भन्ने कुरा र यसले रिसेन्ट हाईलाई ब्रेक गर्छ भने आरएसआई पनि 40 भन्दा भित्र बस्छ र हाइड्रो पावर सब इन्डेक्स पनि तपाईँको राम्रो बन्न सक्छ। तर हाइड्रो पावर सब इन्डेक्सलाई चाहिँ तपाईँले नेक्स्ट विक एक दुई दिन हेरेर मात्रै बाईको लागि सुझाव गर्नुहोला। अर्को रहेको छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टको पनि आरएसआई 47.78 बिन्दुमा आइपुगेको छ र हिजोको क्यान्डलभन्दा प्रोपरली माथि बसेको हुनाले यो पनि फर्दर माथि जान सक्ने सम्भावना हाई रह्यो। अर्को रहेको छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि तपाईँको अदर पछि राम्रो थियो अस्तिको हप्ता पनि र यो हप्ता पनि अदर पछि तपाईँको लाइफ इन्सुरेन्स राम्रो भएको हुनाले फर्दर माथि जान सक्ने सम्भावना रह्यो र यसको आरएसआई 48.90 रहेको छ। र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा चाहिँ हमर टाइपको क्यामल सरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा चाहिँ हमर टाइपको क्यान्डल बनेको छ र आरएसआई बेसिसबाट हेर्दा 47.72 रहेको छ र म्याग्डीबाट पनि बाई सिग्नल दिन लागेको हुनाले अर्को हप्ता म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ पनि राम्रो हुन सक्छ। अर्को छ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स रिसेन्टली जुन जोनबाट बढेको हो र त्यही जोनसम्म आइसकेको हुनाले माइक्रो फाइनेन्सले चाहिँ तपाईँको यो जोनलाई मिटिगेसन गरेको छ र यहीँबाट चाहिँ रिट्रेस भएर हिजो डबल बटम जस्तो बनेको थियो र आज त्यहीलाई भ्यालिड गर्दै हिजोको क्यान्डलभन्दा माथि बस्न सफल भएको छ र माइक्रो फाइनेन्स इन्डेक्स पनि सायद फर्दर माथि जान सक्ने सम्भावना रह्यो र यसको पनि आरएसआई 40.97 रहेको छ। अर्को छ हाम्रो non life insurance. Non life insurance पनि राम्रो बन्दै गर्दा यसको चाहिँ आरएसआईले कन्फर्मेसन दिइसकेको छैन, जस अनुसार आरएसआई यसको 38.54 रहेको छ र यो चाहिँ रिसेन्ट हाईलाई चाहिँ ब्रेक गरेको छ तर बढी क्लोज भएको छैन र विकली मात्र क्लोजिङ दिएको हुनाले सायद यो पनि माथि जान सक्ने सम्भावना रह्यो। अर्को रहेको छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्स पनि तपाईँको राम्रो बनेको छ आज, जुन चाहिँ यसको आरएसआई 57.86 रहेको छ र हिजोको क्यान्डलभन्दा माथि र रिसेन्ट जोनलाई चाहिँ ब्रेक गरेर यो चाहिँ सस्टेन भएर बसेको छ र अदर इन्डेक्स फर्दर राम्रो पर्फर्म गर्न सक्ने सम्भावना रह्यो अर्को हप्ता पनि। अर्को छ लास्ट ट्रेडिङ इन्डेक्स, जसको चाहिँ बिबिसी बढेको हुनाले आज एक्कासी बुलिस माराबुजु क्यान्डल बनाएको छ र यसले पनि रिसेन्ट हाईलाई चाहिँ ब्रेक गर्न सकेन, त्यहीँबाट रिजेक्सन भएको छ, छोको पनि छैन र भोलिको दिनमा 4376 ब्रेक गर्छ भने यो पनि फर्दर माथि रिसेन्ट हाई 5540सम्म पुग्न सक्ने देखियो र यसमा चाहिँ यो बिबिसीको स्टक जस्तो खालको पर्फर्म गर्यो त्यही अनुसार नै क्यान्डल बन्ने हुनाले ट्रेडिङ इन्डेक्समा जम्मा दुईवटा स्टक छ र त्यसै अनुसार चाहिँ पर्फर्म गर्न सक्छ र म्याग्दीबाट चाहिँ यसमा चाहिँ बाई सिग्नल दिएको छ। र ब्याक टु नेप्से। नेप्से तपाईँको अब यो हप्ता 2 दिन 3 दिन मात्र बढे पनि तपाईँको राम्रो बनेको छ लास्ट हप्ताभन्दा, जुन चाहिँ सायद अब रोकिने क्रम घट्ने क्रमलाई चाहिँ रोकिएको छ र बढ्ने सम्भावना हाई रहेको छ मेरो साइडबाट र फर्दर तपाईँको माथि जान सक्ने सम्भावना रहेको हुनाले अर्को हप्ता चाहिँ हेरेर राम्रोसँग उ गरेर मात्रै बाई गर्नुहोला। र आजको नेप्से अपडेट यति नै र भोलि फुर्सदको दिनमा अरू केही त्यस्तो अपडेट देखिएछ भने म मेरो साइडबाट एउटा कुनै अर्को भिडियो पनि आउनेछ र आजको लागि यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।